केपी ओलीको सरकार नै आफै मानव तस्करीमा संलग्न छ। यो कुरा कसरी सही हुन्छ? त्रिभुवन विश्वविद्यालयको झन्डै 1000 रोपनीभन्दा बढी जमिन चाहिँ अब लुटिएको छ। छानबिन समितिले बनाएको प्रतिवेदन पनि लुकाइराखेको छ, किनकि केपी ओलीका मान्छेहरूको सबभन्दा बढी त्यहाँ संलग्न छ। शेरबहादुर देउवाका मान्छेहरूको सबभन्दा बढी त्यो जमिन लुट्नेमा संलग्नता छ। त्यसो भएको हुनाले त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन पनि उनीहरूले लुकाइराखेका छन्। त्यो दलाल केपी ओलीको सत्तालाई के चेतावनी दिन चाहन्छौँ भने हामीलाई तर्साएर चाहिँ हामी तर्सिने स्थिति होइन। हामी त्यस्ता मुद्दा हत्कडी र जेल हिरासतले तर्सिनेवाला छैनौँ। शैक्षिक व्यापारिक केन्द्रमा सङ्गठनले हमला गर्छ भनेका छौँ। विदेशी बोर्डको नाममा, सीबीएसई बोर्डको नाममा, आईबीको नाममा चलिराखेका छन् र तिनले हाम्रो शिक्षा मन्त्रालयको कुनै निर्देशनहरू, हाम्रा प्रशासनिक केन्द्रका कुनै पनि निर्देशन मान्दैनन् र आफ्नै दादागिरीमा जसरी चाहिँ केही मान्छेहरूलाई, केही व्यक्तिहरूलाई किनेर, भ्रष्टहरूलाई किनेर, कमिसन खुवाएर जसरी यहाँ सञ्चालित छन्, यिनीहरूले नेपालको राष्ट्रियतामाथि, यिनीहरूले नेपालका विद्यार्थीहरूलाई पलायन गर्ने, तस्करी गर्ने, मानव बेचबिखन गर्ने, होइन, हुन्डी कारोबारी गर्ने विभिन्न खालका चाहिँ समस्याहरू यिनीहरूले निम्त्याइराखेका छन्। एउटा मन्त्रीले अस्ति चाहिँ जापानमा चाहिँ 4 जना मान्छे बेच्ने तर्खरमा चाहिँ गए, यहाँ चाहिँ सबै पोल खुलिसकेपछि ती जो मान्छेहरू जो पीडित थिए झन् पीडित भए। विदेशी लगानी र वैदेशिक हस्तक्षेप जसरी यहाँ भएको छ शिक्षामा, यसका विरुद्धमा सङ्घर्ष गर्ने र शिक्षा चाहिँ समान हुनुपर्छ। सार्वजनिक विद्यालय मात्र होइन, नेपालका सबै निजी विद्यालयहरूमा पनि नेपाली माध्यममा अध्ययन हुनुपर्छ भन्ने हाम्रो सङ्गठनको माग छ र हामी त्यतातिर हाम्रो सङ्घर्षलाई केन्द्रित गर्छौँ। चीनमा चाहिँ अङ्ग्रेजी माध्यममा पढाइ हुँदैन, रसियामा हुँदैन, विश्वका धेरै विकसित देशहरूमा कहीँ पनि अङ्ग्रेजी माध्यमहरूमा पढाइ हुँदैन, त्यहाँको आफ्नै देशको भाषामा चाहिँ त्यहाँ पढाइ हुन्छ। अनि आज हामी चाहिँ के गरिराखेका छौँ भने सरकारी शिक्षालाई अङ्ग्रेजी माध्यममा बनाउने, जनयुद्धका शहीदहरूको, जनयुद्धमा घाइते भएका, अपाङ्ग भएका मान्छेहरूको, ती योद्धाहरूको जसरी अपमान गर्दैछन्, ती अपमान गर्नेहरूलाई हामी के चेतावनी दिन चाहन्छौँ भने त्यो जनयुद्ध सामान्य थियो, त्योभन्दा फेरि अर्को ठुलो भीषण सङ्घर्ष र अर्को फेरि ठुलो जनयुद्ध गर्न हामी तयार छौँ। नेपालका शैक्षिक माफियाहरू जसले कमिसन खाएर चाहिँ धन्दा चलाइराखेका छन्, जसले कमिसन दिएर, जसले चाहिँ केही मन्त्रीहरूलाई, केही नेताहरूलाई किनेर चाहिँ जसरी शिक्षा क्षेत्रमा एकलौटी रजाई गरिराखेका छन्, यिनीहरूका विरुद्धमा हामी फेरि निर्मम प्रकारले सम्झौताहीन सङ्घर्ष गर्न हाम्रो सङ्गठन तयार हुनेछ। कि नेपालको विद्यार्थी आन्दोलनमा जसरी मान्छेहरू चाहिँ अहिले पद प्रतिष्ठाका लागि लडिराखेका छन्, जसरी चाहिँ आफ्ना सम्मेलनहरू सम्पन्न गर्न सकिराखेका छैनन्, त्यो बिचबाट हामीले जसरी हाम्रो सम्मेलन सम्पन्न गरेर यहाँ आएका छौँ, हाम्रो सम्मेलनमा जुन खालको हामीले संस्कृति अवलम्बन गरेका छौँ, जसरी हामीले नयाँ नेतृत्वको चयन, जसरी हामीले नयाँ नीतिको चाहिँ निर्माण सम्मेलनबाट गरेका छौँ, सायद पछिल्लो समय विद्यार्थी आन्दोलनमा यस्तो घटना विरलै देखिने गर्छ। त्यो नमुनाको रूपमा हामीले हाम्रो सम्मेलनबाट हामीले देखाएका छौँ र नयाँ संस्कृतिको निर्माण गर्ने जिम्मेवारी हामीले चाहिँ जो निर्वाह गरेका छौँ र पहिलो विषय मैले तपाईँहरूको बिचमा यो राख्न चाहन्छु। दोस्रो, हाम्रो सम्मेलनबाट हामीले केही सङ्घर्षका निशानाहरू ठोस गरेका छौँ र विगतमा पनि हामी यो देशमा भएको शिक्षाको आमूल रूपान्तरणका लागि सङ्घर्ष गर्दै आइराखेका छौँ। यो देशका शिक्षामा भएका हरेक समस्याहरूको समाधानका लागि हामी सङ्घर्ष गर्दै आइराखेका छौँ र अहिले पनि हाम्रो सम्मेलनले केही सङ्घर्षका निशानाहरू ठोस गरेको छ। त्यो अन्तर्गत हामीले विज्ञप्तिमा सबै विषयहरू हामीले उल्लेख गरेका छौँ र केही विषय म यहाँ राख्न चाहन्छु कि अहिले सबैभन्दा पहिला तपाईँ हामीलाई के थाहा छ भने कि नेपालमा विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरू चलिराखेका छन्, क्याम्पसहरू चलिराखेका छन् र तिनी क्याम्पसहरू कस्ता छन् भने तिनीहरूले कुनै पनि नेपालको ऐन नीति नियमहरू मानिराखेका छैनन्। तिनीहरूले नेपालको कुनै पनि प्रशासनिक नीति नियमहरूलाई चाहिँ टेरिराखेका छैनन् र तिनीहरू एकलौटी मनमानी दादागिरी गरेर चाहिँ जसरी आफू सञ्चालित भइराखेका छन्, यिनीहरूका विरुद्ध हामीले के भनेका छौँ भने अब सङ्घर्ष गर्ने, सङ्घर्ष मात्र होइन, यिनीहरूका चाहिँ शैक्षिक व्यापारिक केन्द्रमा सङ्गठनले हमला गर्छ भनेका छौँ। जस्तो सुकै चुनौती मोल्न पनि हामी तयार छौँ, तर यिनीहरू जसरी चाहिँ यिनीहरूको विश्वविद्यालयहरू कुन देशमा छन्, विश्वविद्यालयहरू कुन झोलामा छन्, केही ठेगान नै छैन। नेपालमा आएर चाहिँ विश्वविद्यालयको सम्बन्धन लिएर जसरी यहाँ हामी कलेज खोलिराखेका छन्, यी कलेजहरूका विरुद्धमा हामी सङ्घर्ष गर्छौँ र सङ्घर्ष मात्र होइन, यिनीहरूका विरुद्ध जस्तोसुकै चुनौती मोल्न पनि हामी तयार छौँ र हामीले यो सङ्घर्षको विषयमा हामीले पहिलो बुँदामै हामीले यो राखेका छौँ। र त्यो सँगसँगै यहाँ केही विद्यालयहरू छन्, विदेशी बोर्डको नाममा, सीबीएसई बोर्डको नाममा, आईबीको नाममा चलिराखेका छन् र तिनले कुनै पनि शिक्षा मन्त्रालयको, हाम्रो शिक्षा मन्त्रालयको कुनै निर्देशनहरू, हाम्रा प्रशासनिक केन्द्रका कुनै पनि निर्देशन मान्दैनन् र आफ्नै दादागिरीमा जसरी चाहिँ केही मान्छेहरूलाई, केही व्यक्तिहरूलाई किनेर, भ्रष्टहरूलाई किनेर, कमिसन खुवाएर, खिलाएर जसरी यहाँ सञ्चालित छन्, ती विद्यालयहरूका विरुद्धमा पनि अब हामीले सङ्घर्षको उद्घोष गरेका छौँ र यो राष्ट्रिय सम्मेलनले हामीले तिनका विरुद्धमा पनि एउटा सङ्घर्षको उद्घोष हामीले गरेका छौँ। यिनीहरूको त्यति मात्र छैनन्, यिनीहरूले नेपालको राष्ट्रियतामाथि, यिनीहरूले नेपालका विद्यार्थीहरूलाई पलायन गर्ने, तस्करी गर्ने, मानव बेचबिखन गर्ने, होइन, हुन्डी कारोबारी गर्ने।
विभिन्न खालका चाहिँ समस्याहरू यिनीहरूले निम्त्याइराखेका छन् र यिनीहरूका विरुद्धमा सङ्गठनले सशक्त खालको सङ्घर्ष गर्ने कुरा हाम्रो राष्ट्रिय सम्मेलनले तय गरेको छ। त्यो सँगसँगै अरू समस्याहरू छन् नेपालको शिक्षामा। तपाईँ हामीलाई थाहा छ कि अहिले सरकारी शिक्षा, सार्वजनिक शिक्षा पनि कस्तो बनेको छ भने संविधान एकातिर छ, संविधानमा एउटा विषय लेखिएको छ कि निःशुल्क र अनिवार्य भनिएको छ माध्यमिक तहसम्मको शिक्षा। तर यहाँ चाहिँ हामी हेर्छौँ कि आज कुनै पनि त्यस्तो सरकारी विद्यालय छैन, कुनै पनि त्यस्तो सार्वजनिक विद्यालय छैन जसले शुल्क लिँदैन। विभिन्न बहानामा शुल्क असुलिराखेको छ, विभिन्न बहानामा चाहिँ तपाईँको अभिभावकलाई लुटिराखेको छ। ती सरकारी विद्यालयहरू, ती सार्वजनिक विद्यालयहरूमा पनि हामीले के गरेका छौँ भने अब सङ्घर्ष गर्ने उद्घोष गरेका छौँ र सार्वजनिक शिक्षाहरू सुधारका लागि चाहिँ हामीले अभियान चलाउने र सङ्घर्ष गर्ने कुरा चाहिँ हामीले यहाँ विज्ञप्तिमा उल्लेख गरेका छौँ। र अहिले जसरी चाहिँ सार्वजनिक विद्यालयहरू, सरकारी विद्यालयहरूमा अर्को समस्या के आएको छ भने सबै विद्यालयहरूमा चाहिँ अङ्ग्रेजी माध्यममा पढाइ गर्ने र त्यही बहानामा शुल्क असुल्ने। मान्छेहरूलाई भ्रम फैलाइएको छ अङ्ग्रेजी माध्यमको नाममा कि अङ्ग्रेजी माध्यम बनायो भने विद्यार्थीहरू राम्रा हुन्छन्, दक्ष हुन्छन्। यो कुराको भ्रम पनि हामी चिन्न जरुरी छ। हाम्रो सङ्गठनको माग के छ भने नेपाली माध्यममा सार्वजनिक विद्यालय मात्र होइन, नेपालका सबै निजी विद्यालयहरूमा पनि नेपाली माध्यममा अध्ययन हुनुपर्छ भन्ने हाम्रो सङ्गठनको माग छ र हामी त्यतातिर हाम्रो सङ्घर्षलाई केन्द्रित गर्छौँ। आजको दुनियाँमा अङ्ग्रेजी माध्यमलाई पठन पाठन गराएर मात्रै विद्यार्थी राम्रा हुन्छन्, अब्बल हुन्छन् भन्ने कुरा यो भ्रम मात्रै छ। हामीले हेर्छौँ चीनमा चाहिँ अङ्ग्रेजी माध्यममा पढाइ हुँदैन, रसियामा हुँदैन, विश्वका धेरै विकसित देशहरूमा कहीँ पनि अङ्ग्रेजी माध्यमहरूमा पढाइ हुँदैन, त्यहाँको आफ्नै देशको भाषामा चाहिँ त्यहाँ पढाइ हुन्छ। अनि आज हामी चाहिँ के गरिराखेका छौँ भने सरकारी शिक्षालाई अङ्ग्रेजी माध्यममा बनाउने र बच्चाहरूको ज्ञानलाई, बच्चाहरूमा आउँदै गरेको ज्ञानलाई पनि हामी त्यही चाहिँ तपाईँको हुर्किँदै गरेको ज्ञानलाई पनि होइन, त्यो हामी सानोमै चाहिँ हामी के गरिराखेका छौँ भने मार्ने दिशातिर, त्यो ज्ञानलाई हामी नष्ट गर्ने दिशातिर गइराखेका छौँ। त्यसो भएको हुनाले यो जे खालको विकृति यहाँ नेपालमा भित्रिएको छ, जसरी विदेशी लगानी र वैदेशिक हस्तक्षेप जसरी यहाँ भएको छ शिक्षामा, यसका विरुद्धमा सङ्घर्ष गर्ने र शिक्षा चाहिँ समान हुनुपर्छ। यहाँ चाहिँ सरकारी स्कुलले एउटा पढाउने, त्यसपछि निजी विद्यालयहरूले अर्को चाहिँ पढाउने, अर्को विषय चाहिँ अर्को चाहिँ पाठ्यक्रम लगाउने, यो जे विकृतिहरू छन् हामी समान शिक्षाका लागि सबै माध्यमिक तहको शिक्षा चाहिँ समान हुनुपर्छ। सबै विद्यालयमा एउटै किसिमको पाठ्यक्रम, सबै विद्यालयमा एउटै किसिमको भाषा, सबै विद्यालयमा एउटै किसिमको चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने हामीले सङ्घर्षको उद्घोष हामीले गरेका छौँ र यो जो विकृति छ यसका विरुद्धमा पनि हामीले सङ्घर्ष गर्ने भनेका छौँ। यो विषय चाहिँ हाम्रो सार्वजनिक विद्यालयको सन्दर्भमा भयो। त्यो सँगसँगै पछिल्लो समय निजी विद्यालयहरूको समस्या कस्तो देखिएको छ भने कि शुल्क वृद्धि गर्ने, शुल्क मनमानी चाहिँ विद्यार्थीहरूबाट असुल्ने र विभिन्न बहानामा चाहिँ अभिभावकहरूलाई, बच्चाहरूलाई चाहिँ टर्चर गर्ने र अध्ययनको सन्दर्भमा पनि के हो भने विद्यार्थीहरूलाई चाहिँ असाध्यै विद्यार्थीहरूको वजनभन्दा पनि ठुलो झोला बोकाउने र कुनै पनि त्यस्तो प्रयोगात्मक शिक्षा छैन, कुनै पनि विद्यार्थीहरूको विकास शारीरिक मानसिक लगायतको विकास हुने खालको शिक्षा छैन, बस आफूलाई पैसा असुल्ने नाममा जसरी चाहिँ निजी विद्यालयहरूले आतङ्क मचाइराखेका छन्, यसका विरुद्धमा पनि सङ्घर्षले सशक्त सशक्त रूपमा चाहिँ सङ्घर्ष गर्ने कुरा हामीले चाहिँ राष्ट्रिय सम्मेलनले उद्घोष गरेका छौँ। र त्यो सँगसँगै अहिले अर्को समस्या चाहिँ के छ भने विश्वविद्यालयहरूको तहमा चाहिँ विश्वविद्यालयमा चाहिँ सबै विश्वविद्यालयहरू खाली भएका छन्, विश्वविद्यालयमा विद्यार्थीहरू छैनन्, सबै विद्यार्थीहरू प्रायः चाहिँ विदेश पलायन हुने, माध्यमिक तहको शिक्षा पास गरिसकेपछि उच्च शिक्षा पढ्नका लागि विद्यार्थीहरू विदेश पलायन हुने दिशातिर लागेका छन्। यो विषयमा पनि हामी सङ्गठनले अहिले चाहिँ स्वदेशमै अध्ययन र रोजगारीका लागि व्यवस्था गर भनेर चाहिँ हामी राज्यसँग माग पनि गरेका छौँ र यो विषयमा हामीले अभियानात्मक ढङ्गबाट सङ्घर्षको सञ्चालन गर्ने र यो देशमा थुप्रै सम्भावनाहरू हुँदै हुँदै पनि यो देशका सरकार, यो देशको राज्य व्यवस्था, यो देशका लुटेरा र कमिसनखोरहरूले गर्दाखेरि कमिसन खाएर चाहिँ विद्यार्थीहरूको बेचबिखन जो भइराखेको छ, यसलाई हामीले बेचबिखन नै भनेका छौँ। यो देशमा विद्यार्थीहरू राख्न सक्ने थुप्रै सम्भावनाहरू छन्। यो देशमा विद्यार्थीहरूलाई चाहिँ उच्च शिक्षा दिएर यही देशमा विद्यार्थीहरूलाई चाहिँ हामी खपत गर्ने थुप्रै सम्भावना हुँदाहुँदै पनि राज्य त्यतातिर सोचिराखेको छैन। कमिसनको खेलमा तपाईँ हामीले सुन्यौँ नि, एउटा मन्त्रीले अस्ति चाहिँ जापानमा चाहिँ 4 जना मान्छे बेच्ने तर्खरमा चाहिँ गए, यहाँ चाहिँ सबै पोल खुलिसकेपछि ती जो मान्छेहरू जो पीडित थिए झन् पीडित भए। तर एउटा लुम्बिनी प्रदेशका के मन्त्री थिए, उनी चाहिँ के भयो भने सरकारले मुद्दा नै नचल्ने बनाइदियो के। यस्तो राज्य छ के केपी ओलीको सरकार नै आफै मानव तस्करीमा संलग्न छ। यो कुरा कसरी सही हुन्छ? यो कुरा मान्न सकिन्न। त्यसो भएको यिनीहरूका विरुद्धमा हाम्रो सङ्गठन जस्तोसुकै मूल्य चुकाउन पनि तयार छ, जस्तोसुकै सङ्घर्ष गर्न तयार छ र हामी हिजोदेखि गर्दै आइराखेका छौँ। त्यसो भएको हुनाले अहिले विश्वविद्यालय शिक्षामा अर्को समस्या के छ भने हामीले सुन्यौँ कि त्रिभुवन विश्वविद्यालयको झन्डै 1000 रोपनीभन्दा बढी जमिन चाहिँ अब लुटिएको छ, 1000 रोपनी जमिन लुटिएको छ र त्यो जमिन फिर्ता गराउनका लागि हामी लामो समयदेखि हाम्रो सङ्गठनले सङ्घर्ष गर्दै आइराखेको छ। र अहिले केपी ओलीको सरकारले चाहिँ छानबिन समितिले बनाएको प्रतिवेदन पनि लुकाइराखेको छ, किनकि केपी ओलीका मान्छेहरूको सबभन्दा बढी त्यहाँ संलग्न छ।
शेरबहादुर देउवाका मान्छेहरूको सबभन्दा बढी त्यो जमिन लुट्नेमा संलग्नता छ। त्यसो भएको हुनाले त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन पनि उनीहरूले लुकाइराखेका छन्। हामीले त्यो प्रतिवेदन सार्वजनिक गर्नका लागि माग गरेका छौँ र त्यो सँगसँगै ती जमिन लुट्ने लुटेराहरू जसरी त्रिभुवन विश्वविद्यालयको जमिन लुटिएको छ, त्यहाँ हस्तक्षेप गरेको छ, तिनीहरूका विरुद्धमा हामी सङ्घर्ष गर्ने र तिनीहरूका पर्खालहरू अखिल क्रान्तिकारीले भत्काउनेछ भन्ने कुरा पनि हामीले हाम्रो राष्ट्रिय सम्मेलनले पनि उद्घोष गरेको छ र यो पत्रकार सम्मेलनबाट पनि हामी उद्घोष गर्छौँ कि यो त्रिभुवन विश्वविद्यालयको मात्र होइन, देशैभरि सार्वजनिक विद्यालयहरूका जहाँ जहाँ सम्पत्तिहरू लुटिएका छन्, जहाँ जहाँ जमिनहरू खोसिएका छन्, ती जमिन फिर्ता गराउनका लागि अखिल क्रान्तिकारी ती भूमाफियाहरूका विरुद्धमा सङ्घर्षको उद्घोष गर्नेछ। ती भूमाफियाहरूलाई सङ्गठनले आवश्यक पऱ्यो भने जसोसुकै कारवाही पनि गर्ने कुराको हामी उद्घोष यो पत्रकार सम्मेलन मार्फत गर्दछौँ। त्यो चाहिँ हाम्रो सार्वजनिक विद्यालयहरूको चाहिँ जसरी सम्पत्ति लुटिएको छ यो सन्दर्भमा हाम्रो विषय यही छन् यहाँ। त्यो सँगसँगै हामीले चाहिँ केही समसामयिक विषयहरूमा हामीले के भनेका छौँ भने अहिले पछिल्लो समयमा देशको अवस्था असाध्यै जटिल बनेको छ। देशमा थुप्रै खालका चाहिँ राष्ट्रघाती सन्धि सम्झौता भएका छन्, एमसीसी, एसपीपी लगायत पछिल्लो चरणमा पनि अहिले हामी सुनिराखेका छौँ कि यता चाहिँ दार्चुलाको सिमानातिर चाहिँ भारतीय हस्तक्षेपको कुरा, त्यसपछि सबै सिमानाहरूतिर जसरी चाहिँ भारतीय हस्तक्षेप भइरहेको छ, यो सबैका विरुद्धमा सङ्गठनले सङ्घर्ष गर्ने, जनतालाई जागरुक गर्ने र त्यो सँगसँगै यो राज्य निकममा सरकारसँग पनि हामीले के भनेका छौँ भने यी हस्तक्षेपका विरुद्धमा बोल्नका लागि यी जे जे चाहिँ राष्ट्रियतामाथि जे हाम्रो आत्मसम्मान र स्वाभिमानमाथि जे खतरा आइराखेका छन् यसको विषयमा पनि राज्य चाहिँ चनाखो बन्न र राज्यले यो विषयमा पनि सचेत हुन हामीले हाम्रो सङ्गठनको 23औं राष्ट्रिय सम्मेलनले चाहिँ यो विषयमा पनि हामीले माग गरेको छ। र त्यो सँगसँगै पछिल्लो समय चाहिँ सामाजिक कुरीतिहरूको असाध्यै चाहिँ जडा गाइराखेका छन्। जसै कि हामी हेर्छौँ अहिले पनि हिजो मात्रै मैले एउटा घटना के सुने भने बोक्सीको नाममा एउटा महिला, एउटा दिदी कुटिनु भएको छ। अहिले पनि त्यो छ समाज। आज पनि जातीय विभेदको नाममा मान्छेहरूले चाहिँ धारा छोएको नाममा कुटिनु परेको छ। आज पनि लैङ्गिक हिंसा बेहोर्नु परेको छ। आज पनि के छ भने यो चाहिँ धनी र गरिबको विभेद चाहिँ यहाँ कायम रहेको छ। यी थुप्रै समस्याहरू, थुप्रै सामाजिक विकृतिहरू छन्। यी सामाजिक विकृतिका विरुद्धमा पनि सङ्गठनले चाहिँ देशव्यापी रूपमा आज पनि मधेसमा हाम्रा बहिनीहरूले चाहिँ दाइजो प्रथाको नाममा चाहिँ तपाईँको चाहिँ विभिन्न खालका समस्याहरू झेल्न परेको, यी सबै समस्याका विषयमा पनि सङ्गठनले देशव्यापी रूपमा जागरण अभियान सञ्चालन गर्नेछ। त्यो सँगसँगै पछिल्लो समय छात्रा हिंसा जसरी बढिराखेको छ यो विषयमा पनि हामीले के भनेका छौँ भने प्रत्येक विद्यालयहरूमा कम्तीमा छात्रा सशक्तिकरणका लागि अभियान चलाउनुपर्छ भन्ने चाहिँ हाम्रो सङ्गठनको यो चाहिँ राज्यसँग हामीले यो विषयमा पनि हामीले माग गरेका छौँ। र त्यो सँगसँगै पछिल्लो समय जसरी चाहिँ मान्छेहरूले चाहिँ जसरी यहाँ अहिले विषय उठिराखेको छ कि विद्यार्थी आन्दोलनको काम छैन, विद्यार्थी सङ्गठनहरूको काम छैन, विद्यार्थी सङ्गठनले बिगारे, शैक्षिक संस्थामा राजनीति भयो, अध्ययन चाहिँ बिगारे भन्ने जसरी विषय उठिराखेको छ, यो विषय पनि हाम्रो राष्ट्रिय सम्मेलन खारेज गरेका छौँ। र हामीले के भनेका छौँ भने नेपालको विद्यार्थी आन्दोलनले, नेपालका विद्यार्थी सङ्गठनहरूले, केही मान्छेहरूले, केही अमुक चाहिँ तपाईँको सङ्गठनहरूले, केही त्यस्ता पात्रहरूले गर्दाखेरि केही समस्याहरू आयो होलान्, तर नेपालको क्रान्तिकारी विद्यार्थी आन्दोलन अहिले पनि जीवितै छ, जसले चाहिँ यो देशका हरेक समस्याहरू, यो देशमा भएका शिक्षा क्षेत्रका मात्र होइनन्, आम नेपाली जनताका समस्याहरू समाधानका लागि, हरेक नेपाली जनताका दुःख सुख र पीडाहरूमा चाहिँ सहकार्य गर्नका लागि हाम्रो सङ्गठन अखिल क्रान्तिकारी छ। त्यो सँगसँगै क्रान्तिकारी विद्यार्थी आन्दोलन यहाँ छ। जो मान्छेहरूले भन्थ्यो कि नेपालमा अब विद्यार्थी आन्दोलन काम छैन, विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्ने मान्छेहरूले अहिले राम्रोसँग बुझेका छन् कि यो व्यवस्थाले के हालत बनाइदिएको छ। ती मान्छेहरूलाई हामीले पहिल्यै नै भनेका थियौँ, तपाईँहरूले यो व्यवस्था पढ्नुहोस्, यो व्यवस्थाको अध्ययन गर्नुहोस्। ती मान्छेहरू अहिले चाहिँ जो संसदमा गएर, जो मन्त्री परिषदको बैठकमा बसेर चाहिँ विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्नेहरू अहिले रुँदै सडकमा कराइराखेको पनि हामी देखिराखेका छौँ। अहिले तिनीहरूलाई आवश्यकता बोध भयो होला कि नेपालमा विद्यार्थी आन्दोलनको आवश्यकता छ कि छैन भन्ने कुरा। त्यसो भएको हुनाले यस्ता विषयहरूलाई पनि हाम्रो सङ्गठनले, हाम्रो चाहिँ सम्मेलनले यी आवाजहरूलाई यो चाहिँ त हाम्रो चाहिँ सङ्गठनको तर्फबाट हाम्रो सम्मेलनले चाहिँ खारेज गरेका छौँ। र त्यो सँगसँगै पछिल्लो समय चाहिँ जसरी चाहिँ राज्यको चाहिँ दमन चाहिँ क्रान्तिकारीहरूप्रति हेर्ने दृष्टिकोण, जसरी हाम्रो चाहिँ पछिल्लो समय हामी सङ्घर्षमा हुँदाखेरि हाम्रा कमरेडहरू अहिले पनि जेलमा हुनुहुन्छ, केही क्रान्तिकारी अहिले पनि जेलमा हुनुहुन्छ। ती जेलमा बसेका कमरेडहरूलाई सरकारले, यो सत्ताले रिहा गर्नुको साटो अहिले फेरि चाहिँ मुद्दा फिर्ता लिन नलिने, मुद्दा फिर्ता नलिएर तर्साउन खोजिराखेको छ। हामी यो पत्रकार सम्मेलन मार्फत यो दलाल केपी ओलीको सत्तालाई के चाहिँ चेतावनी दिन चाहन्छौँ भने तपाईँका चाहिँ ती झुटा मुद्दाहरूले, तपाईँका हिरासत हत्कडी र ती तपाईँको चाहिँ बन्द पर्खालमा चाहिँ हाम्रा कमरेडहरूलाई राखेर अथवा हामीलाई तर्साएर चाहिँ हामी तर्सिने स्थिति होइन।
हामी के भन्छौँ भने तिमीहरूका विरुद्धमा हिजो पनि हामी टाउकोमा कफन बाँधेर जस्तोसुकै चुनौती मोल्न पनि तयार थियौँ र अहिले पनि हामी त्यस्ता मुद्दा, हत्कडी र जेल हिरासतले तर्सिनेवाला छैनौँ। र यो जसरी चाहिँ भएको सम्झौता यदि राज्यले कार्यान्वयन गरेन भने यसका विरुद्धमा पनि हामी जस्तोसुकै चुनौती मोल्न तयार छौँ र सङ्घर्ष गर्न तयार छौँ भन्ने कुरा पनि हामी यो चाहिँ पत्रकार सम्मेलन मार्फत माग गर्दछौँ। र त्यो सँगसँगै पछिल्लो समय जसरी चाहिँ हामी के सुनिराखेका छौँ भने मान्छेहरूले विभिन्न माध्यमबाट हिजो गरेका सङ्घर्षहरूको चाहिँ अपमान गर्ने, जनयुद्धको अपमान गर्ने, त्यसपछि चाहिँ जनयुद्धलाई चाहिँ तपाईँको चाहिँ अपराधीकरण गर्ने जसरी चाहिँ हामी यहाँ सुनिराखेका छौँ कि हामीले के भनेका छौँ भने ती मान्छेहरू जो जीवनभरि दास हुन चाहन्छन्, जसले परिवर्तनलाई स्वीकार्न चाहँदैनन्, त्यस्ता मान्छेहरूलाई हामी यो पत्रकार सम्मेलनबाट के चेतावनी दिन चाहन्छौँ भने तपाईँहरू कसैलाई दास हुन मन लागेको छ भने तपाईँहरू दास हुनुहोस्, तर यो देशमा भएका हरेक परिवर्तनलाई हामीले स्वीकारेका छौँ। हामीले चाहिँ हाम्रो जनयुद्धको कुरा मात्रै यहाँ गरेका छैनौँ। हामीले चाहिँ 2007 सालदेखि यता त्योभन्दा पहिला पनि भएका हरेक सङ्घर्षहरूलाई हामीले अपनत्व लिएका छौँ। तर आज मान्छेहरूले जसरी जनयुद्धका शहीदहरूको, जनयुद्धमा घाइते भएका, अपाङ्ग भएका मान्छेहरूको, ती योद्धाहरूको जसरी अपमान गर्दैछन्, ती अपमान गर्नेहरूलाई हामी के चेतावनी दिन चाहन्छौँ भने त्यो जनयुद्ध त सामान्य थियो, तपाईँहरूले त्यही रङबाट फेरि क्रान्तिकारीहरूलाई, फेरि हिजोको हाम्रो विरासतलाई, फेरि हिजोको इतिहासलाई, यदि गणतन्त्र जसरी आएको छ त्यो सबै इतिहासलाई तपाईँहरूले लत्याउनु भयो भने त्यो जनयुद्ध सामान्य थियो, त्योभन्दा फेरि अर्को ठुलो भीषण सङ्घर्ष र अर्को फेरि ठुलो जनयुद्ध गर्न हामी तयार छौँ, त्यसका लागि हामी हिचकिचाउने छैनौँ भन्ने कुरा पनि यो पत्रकार सम्मेलन मार्फत उद्घोष गर्दै र अन्तिममा मैले फेरि पुनः नेपालको शिक्षा क्षेत्रको समस्याहरू समाधानका लागि यो देशका सबै शिक्षा क्षेत्रमा भएका हरेक समस्याहरूको समाधान र शिक्षा क्षेत्रमा आमूल रूपान्तरण गर्नका लागि हाम्रो सङ्गठन अखिल क्रान्तिकारी जस्तोसुकै पनि चुनौती मोल्न तयार छ र नेपालका कुनै पनि शैक्षिक माफियाहरूसँग हामी झुक्न हामी तयार छैनौँ। नेपालका शैक्षिक माफियाहरू जसले कमिसन खाएर चाहिँ धन्दा चलाइराखेका छन्, जसले कमिसन दिएर, जसले चाहिँ केही मन्त्रीहरूलाई, केही नेताहरूलाई किनेर चाहिँ जसरी शिक्षा क्षेत्रमा एकलौटी रजाई गरिराखेका छन्, यिनीहरूका विरुद्धमा हामी फेरि निर्मम प्रकारले के अरे सम्झौताहीन सङ्घर्ष गर्न हाम्रो सङ्गठन तयार हुनेछ भन्ने विषयवस्तुसहित पत्रकार सम्मेलनमा मैले आफ्ना विषयहरू यति विषय राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त क्रान्तिकारी अभिवादन।
पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्णमा हाम्रो सङ्गठन अखिल क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मैले यहाँ हाम्रो भर्खर मात्रै मङ्सिरको 28 देखि 30 गतेसम्म पोखरामा हाम्रो सङ्गठनको 23औं राष्ट्रिय सम्मेलन सम्पन्न भयो र सो सम्मेलनबाट नयाँ नेतृत्व चयनदेखि हाम्रा केही नीति र कार्यक्रमहरू तय भएका छन्। त्यस सन्दर्भमा हामी आम मान्छेहरूका माझमा हाम्रा विषयहरू पुर्याउनको लागि पत्रकार सम्मेलन गर्न गइराखेका छौँ र म ढिला नगरी यो प्रेस वक्तव्य वाचन गर्न चाहन्छु। प्रेस वक्तव्य। हाम्रो महान तथा गौरवशाली सङ्गठन अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन 2081 मङ्सिर 28 देखि 30 गतेसम्म पोखरामा सम्पन्न भयो। सङ्गठनका निवर्तमान अध्यक्ष कमरेड मिलन राईको अध्यक्षतामा उद्घाटन सत्र र सङ्गठनका निवर्तमान सचिव तथा अध्यक्ष मण्डलका अध्यक्ष कमरेड रामबहादुर तिरुवाको अध्यक्षतामा बन्द सत्र समारोह सम्पन्न गरियो। हाम्रो मातृ पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव कमरेड धर्मेन्द्र बास्तोला कञ्चनद्वारा उद्घाटित कार्यक्रममा पार्टी महाधिवेशन आयोजक समिति सदस्य, सङ्गठनका पूर्व केन्द्रीय अध्यक्ष तथा faction incharge comrade Sharad Rasaili, party महाधिवेशन आयोजक समिति सदस्य, कार्यालय सचिव तथा सङ्गठनका पूर्व महासचिव कमरेड दिपेन्द्र चलाउने, पार्टी महाधिवेशन आयोजक समिति सदस्य तथा 4 number bureau incharge comrade Anant, विभिन्न पार्टी निकट मित्र विद्यार्थी सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिहरू, हाम्रो पार्टी निकट जबस मोर्चाका प्रमुख तथा प्रतिनिधि लगायतको उपस्थिति रह्यो। देशभरिबाट उपस्थित प्रतिनिधि पर्यवेक्षक कमरेडहरूको सहभागितामा सम्मेलनबाट निर्वाचित नयाँ नेतृत्व, पारित नयाँ नीति योजना तथा कार्यक्रमहरूको सार्वजनिकीकरणका लागि यो प्रेस वक्तव्य जारी गरिएको छ। 1. राष्ट्रिय सम्मेलनद्वारा तपसिल अनुसारको केन्द्रीय पदाधिकारी तथा 75 सदस्यीय केन्द्रीय समिति निर्वाचित गरेको छ। अध्यक्ष वीरेन्द्र शाह, उपाध्यक्ष रूपा बुढा मगर र डिबी शाही, डिबी बुढाथोकी, महासचिव उषा किरण आजाद, सचिवहरू गोविन्द विष्ट, डिबी शाही, प्रेम प्रशान्त बोहरा, रमेश सुनार, हरि विष्ट, कोषाध्यक्ष कमला परियार, केन्द्रीय सदस्यहरू पारस राहदी मगर, लक्ष्मी शाह, रविना सथाशङ्कर, गगन परियार, पदम विक, मिम एडी, राजन साउद, सर्जन पाण्डे, सन्देश सापकोटा, निशान कटुवाल, आयुष घिमिरे, अमर रसाइली, छत्र विक, बजिर नेपाली, भरत परियार, दिनेश नेपाली, लक्ष्मी पाण्डे, विनोद जप्रेल, विष्णु महर्जन, वीरेन्द्रनाथ, वीरेन्द्र नेपाली, शिव सथाशङ्कर, सन्ध्या देवकोटा, सक्षम विश्वकर्मा, स्टालिन बस्नेत, सोमपाल कामी, सुभाष सिग्देल, हस्त विक, राहुल विश्वकर्मा, अनिल खत्री, अनिसा राई, आकाश गौतम, आरती नेपाली, उज्जवल बलम्पाकी मगर, किरण गौतम, डिबी परियार, दर्शन नेपाली, नरेन्द्र विश्वकर्मा, निशा कार्की, निशान विश्वकर्मा, पेमा तामाङ, बासु बुढा, विमला गिरी, भैरव राउत, मन्दिरा घलान, मेघराज इस्माइली मगर, रमिता थारू, राजेश नेपाली, रामदेव कुमार महरा, रूपेश पौडेल, लक्ष्मी दर्जी, विकल राई, विवेक मयाल, सन्जु राई, समीर विश्वकर्मा, सबिन घिमिरे, सुजन पोखरेल, सुजन यादव, सुनिता विश्वकर्मा, सुप्रिया नेपाली, सुरेश नेपाली। 2. 23औं राष्ट्रिय सम्मेलनले वैज्ञानिक समाजवादी शिक्षा, वैज्ञानिक समाजवादी क्रान्ति, वैज्ञानिक समाजवादी सत्ताको बारेमा नेतृत्व, कार्यकर्ता र आम विद्यार्थीको वैचारिक चेतना स्तर उठाउन नियमित अध्ययन संस्कृति, प्रशिक्षण तथा स्कुलिङ, अन्तर्क्रिया, गोष्ठी आदि योजनाबद्ध र व्यवस्थित रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। 3. जनताका छोराछोरी अखिल क्रान्तिकारीको मर्म अनुसार जहाँ विद्यार्थी त्यहाँ सङ्गठन भन्ने नीतिसहित आम विद्यार्थीलाई वैज्ञानिक समाजवादी शिक्षाको पक्षमा गोलबन्द र सङ्गठित गर्ने निर्णय गरेको छ। 4. सङ्घर्षका कार्यक्रमहरू। क. विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर मापदण्ड विपरीत सञ्चालित क्याम्पसहरूमा भएको मनपरी भर्ना प्रक्रिया, छात्रवृत्ति नदिने प्रवृत्ति लगायतका शैक्षिक व्यथिति, विद्यार्थी अभिभावकबाट मनोमानी ढङ्गले गरिएको शुल्क असुली र लुटपाटका विरुद्धमा सङ्घर्ष गर्ने। ख. विद्यार्थी बेचेर कमिसन खाने, विदेश पठाउने, मेनपावर कम्पनी जस्तै काम गर्ने, विद्यार्थीलाई विदेश जान उत्प्रेरित गर्ने कन्सल्टेन्सी तथा कलेजहरू खारेज गराउन सङ्घर्ष गर्ने। ग. विदेशी बोर्डबाट सञ्चालित विद्यालयहरूको दादागिरी, मनपरी र लुटका विरुद्ध सङ्घर्ष गर्ने। घ. सरकारी विद्यालयमा हुने नियमित पठन पाठनको समस्या, शैक्षिक सामग्रीको अभाव लगायत पठन पाठनको माध्यम अङ्ग्रेजी भाषालाई बनाउने र त्यही बहानामा शुल्क उठाउने कार्यका विरुद्ध सङ्घर्ष गर्ने, साथै पठन पाठनको माध्यम निजी र सार्वजनिक विद्यालय नेपाली गराउन अभियानात्मक सङ्घर्ष गर्ने। ङ. निजी शैक्षिक संस्थाभित्र विभिन्न बहानामा व्यापार गर्ने, नियमअनुसारको छात्रवृत्ति नदिने, चर्को शुल्क असुली गर्ने लगायतका कार्य विरुद्ध सङ्घर्ष गर्ने। च. प्रधानमन्त्री, मन्त्री, सांसद, राजनीतिक दलका नेताहरू, उच्च पदस्थ कर्मचारीहरू, प्राध्यापक, शिक्षकहरूले लगानी गरेको निजी विद्यालयका विरुद्ध सङ्घर्ष गर्ने, साथै राज्यबाट सेवा सुविधा लिने सबै व्यक्तिहरूका छोराछोरी सरकारी शिक्षण संस्थामा पढाउन दबाब सिर्जना गर्ने। 6. शिक्षामा राज्यको कुल बजेटको 20% रकम छुट्याउन रकम व्यवस्था, माध्यमिक तहको शिक्षा अनिवार्य र निशुल्क गराउन दबाबमूलक सङ्घर्ष गर्ने। ज. विद्यालय तथा क्याम्पसहरूमा सफा शौचालय, शुद्ध खानेपानी, व्यवस्थित लाइब्रेरी तथा ल्याब, इन्टरनेटको सहज उपलब्धताका लागि सङ्घर्ष गर्ने। झ. पूर्व प्राथमिक विद्यालयको शिक्षामा सुधारका लागि सङ्घर्ष गर्ने। ए. माध्यमिक तह र उच्च शिक्षामा सापेक्षिक जनमुखी शिक्षा ऐन ल्याउन सङ्घर्ष गर्ने। ट. विश्वविद्यालयमा हुने राजनीतिक भागभण्डा र पार्टीको कार्यकर्ता भर्ती केन्द्र बनाउने परिपाटीको अन्त्य गर्न सङ्घर्ष गर्ने। ठ. आङ्गिक क्याम्पसमा भएको निजी कार्यक्रमलाई सरकारीकरण गर्न सङ्घर्ष गर्ने। ड. वार्षिक रूपमा पाठ्यक्रम र प्रकाशन गृह परिवर्तन गरी विद्यार्थी लुट्ने निजी शैक्षिक संस्था, कमिसन दिएर पाठ्यपुस्तक बेच्ने प्रकाशन गृह र कमिसन खाएर स्वीकृति दिने पाठ्यक्रम विकास केन्द्र विरुद्ध निर्मम र सशक्त सङ्घर्ष गर्ने। ढ. बहुप्राविधिक विश्वविद्यालयको स्थापना, प्राविधिक शिक्षाको विकास र विस्तारसँगै सिटिभिटीमा भइरहेको निजीकरण, अनियमितता, कमिसनको चलखेल र भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्दै नर्सिङ कार्यक्रममा 100 शय्या माथिका अस्पतालहरूमा प्रयोगात्मक अभ्यासको सुनिश्चितता, पाठ्यक्रम, परीक्षा र मूल्याङ्कन प्रणालीमा सुधारका लागि सङ्घर्ष गर्ने। मेडिकल शिक्षामा भइरहेको माफियाको दादागिरी, लुटपाट र अत्याचार विरुद्ध निर्मम सङ्घर्ष गर्ने। त। नेपालको माटो सुहाउँदो वैज्ञानिक पाठ्यक्रम निर्माणका लागि सङ्घर्ष गर्ने। थ. पूर्ण समानुपातिक सोभियोको लागि सङ्घर्ष गर्ने। द. विद्यार्थीलाई स्वास्थ्य उपचार, मनोरञ्जन, सूचना सञ्चार र सार्वजनिक महत्त्वका स्थानहरूमा अनिवार्य 50% सहुलियतका लागि सङ्घर्ष गर्ने। ध. त्रिभुवन विश्वविद्यालयको जमिन हिनामिना र देशभरिका सार्वजनिक सरकारी शिक्षण संस्थाहरूको चल अचल सम्पत्ति दुरुपयोग विरुद्ध सशक्त सङ्घर्ष गर्ने। न. लागु पदार्थ दुर्व्यसनी, यौन हिंसा, दाइजो प्रथा, जातीय विभेद, छाउपटी प्रथा लगायत विभिन्न सामाजिक कुरीति विरुद्ध सङ्घर्ष गर्ने। प. सीमा अतिक्रमण र भारतीय हस्तक्षेपका विरुद्ध सङ्घर्ष गर्ने। 5. समसामयिक माग र प्रस्तावहरू। क. शिक्षामा निजीकरण, व्यापारीकरण, माफियाकरणको अन्त्यका साथै सम्पूर्ण दायित्व राज्यले वहन गर्ने सुनिश्चितता सहित उत्पादन र श्रमसँग जोड्ने नीति सहितको शिक्षा ऐन तत्काल जारी गर्न जोरदार माग गर्दछौँ। ख. शिक्षाका नाममा भइरहेको प्रतिभा र पुँजी पलायन रोक्न विद्यार्थीहरूलाई स्वदेशमा अध्ययन र कामको व्यवस्था गर्न माग गर्दछौँ। ग. बढ्दो छात्र हिंसा नियन्त्रण गर्न, कथित सुन्दरी प्रतियोगिता खारेज गर्न र छात्र सशक्तिकरण कार्यक्रम सञ्चालन, सबै विद्यालयमा निशुल्क र अनिवार्य सेनिटरी प्याडको व्यवस्था गर्न जोरदार माग गर्दछौँ। साथै शैक्षिक क्षेत्रको निश्चित दूरीभित्र धुम्रपान, मद्यपान पूर्ण रूपमा निषेध गरी लागु पदार्थ दुर्व्यसनीको महामारी नियन्त्रण गर्न जोरदार माग गर्दछौँ। घ. यो राष्ट्रिय सम्मेलन महिला र पुरुष खेलाडीबीच विभेद नगर्न र पर्याप्त सेवा सुविधा, तलब र भत्ताको व्यवस्था गर्न जोरदार माग गर्दछ। ङ. नेपालको राष्ट्रियता र सार्वभौमिकता समेत खतरामा पर्ने गरी अमेरिकी सैन्य रणनीति अन्तर्गतको राष्ट्रघाती एमसीसी र एसपीपी सम्झौता लगायत विगतमा गरिएका सम्पूर्ण राष्ट्रियता विरोधी, अन्यायपूर्ण र असमान सन्धि सम्झौता खारेज गर्न जोरदार माग गर्दछौँ। च. जनजीविकाको सवालमा बढ्दो महँगी नियन्त्रण गर्न, जनतामाथि थोपरिएका सबै खाले वित्तीय शोषण अन्त्य गर्न, आम जनतालाई सहज प्रशासनिक सेवा सुविधा उपलब्ध गराउन, आम नागरिकलाई निशुल्क स्वास्थ्य उपचारको ग्यारेन्टी गर्न माग गर्दछौँ। छ. पर्यावरण विनाशका कारण भइरहेको जलवायु परिवर्तनले उत्पन्न भएको समस्या र सङ्कटहरूको सम्बन्धमा विश्व मानव समुदायको ध्यान आकृष्ट गर्दछौँ। साथै पर्यावरणको रक्षाका लागि एकजुट भई लड्न सम्पूर्ण मानव समुदायलाई अपिल गर्दछौँ। ज. राज्यद्वारा बेपत्ता पारिएका तत्कालीन महासचिव पूर्ण पौडेल, विपिन भण्डारी, नवीन राई, दिलबहादुर राई लगायतका सम्पूर्ण बेपत्ता योद्धाहरूको स्थिति सार्वजनिक गर्न यो सम्मेलन जोरदार माग गर्दछ। झ. तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र सरकारबीच 2077 चैत्र 20 मा भएको 3 बुँदे सम्झौता कार्यान्वयन गर्दै सम्पूर्ण राजबन्दीहरूको रिहाईका लागि जोरदार माग गर्दछौँ। साम्राज्यवादी देशहरूले साना र कमजोर मुलुकमा गरिरहेको अन्यायपूर्ण हस्तक्षेप र उत्पीडनको घोर विरोध गर्दै संसारभर श्रमजीवी र उत्पीडित जनताको पक्षमा भइरहेको सम्पूर्ण क्रान्तिकारी सङ्घर्षको दृढ समर्थन गर्दछौँ। ट। जनयुद्धका महान शहीद बेनोज अधिकारी, एकीकृत जनक्रान्तिका महान शहीद कमरेड प्रज्वल शाही लगायत सम्पूर्ण महान शहीदहरू र नेपाली विद्यार्थी आन्दोलनका सम्पूर्ण शहीदहरूप्रति यो सम्मेलन उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। अन्तमा सम्मेलनलाई भव्य र ऐतिहासिक रूपमा सफल बनाउन सम्मेलन उद्घाटनदेखि अन्तिमसम्म सहभागिता जनाउनुहुने नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव कमरेड कञ्चन, पार्टी महाधिवेशन आयोजक समिति सदस्य तथा सङ्गठनका faction in charge comrade Sharad, party कार्यालय सचिव कमरेड दिपेन्द्र, 4 number bureau in charge comrade Anant, सङ्गठनका निवर्तमान अध्यक्ष कमरेड मिलन राई, सम्मेलन व्यवस्थापनमा अहोरात्र खटिनुहुने कास्की जिल्ला पार्टी लगायत सम्पूर्णमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछौँ। आफ्नो अमूल्य समय छुट्याएर सम्मेलनमा सहभागी हुने अतिथि, प्रतिनिधि, पर्यवेक्षक कमरेडहरू, पत्रकार मित्रहरूलाई विशेष धन्यवाद। सम्मेलन सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु।